यस्ता निरीह हुतियारा लुतेलाई देश बनाउने जिम्मा दिने नेपाली जनताले, जो आफै सर्वाधिक अप्ठ्यारोमा छ। एउटा काण्ड हो, कतिवटा काण्डमा यसलाई नेपाली जनताले माफी दिने?
अब त
उसलाई सनक चढ्यो, ध्यान दिनुहोस् है नेपाली जनताहरू, रवि लामिछानेलाई सनक चढ्यो, नेपाली नागरिकता त्यागेर अमेरिका गयो, अमेरिकन नागरिक बन्यो। तपाईँलाई थाहा छ अमेरिकी नागरिक बन्दाखेरि तेरो देश विरुद्ध हतियार उठाउनु पऱ्यो भने ऊ तयार हुनुपर्छ भन्दा म हुन्छु भनेर उसले अमेरिकी नागरिकता ल्यायो। उता बस्यो, उता पनि दर्जनौँ 9वटा हो कि 12वटा बैङ्कको अपचलनको सारा सर्वाधिक अप्ठ्यारो पऱ्यो। आफ्ना त्यो चतुर दिमाग बुद्धि र यो मिठो बोलीको कारण म फेरि टेलिभिजन छाउँछु, सर्लक्क नेपाल आयो, नेपालले स्वीकार्यो। अमेरिकन नागरिकता र पासपोर्ट बोकेर नेपालमा 5 वर्ष काम गर्यो। त्यो बिचमा आफ्नो सहकर्मीको मृत्यु भएको छ, मर्दा मर्दै उसले रवि लामिछानेको नाम लिएको छ, त्यही पनि तपाईँहरूले माफ दिनुभयो। उसका ड्राइभर रक्सी खाएर राति हाम फालेर मऱ्यो भनेछ, माफी दिनु भएन। तपाईँले छानबिन पनि गर्न दिनु भएन। नेपाली जनताको बलले तागतले छानबिन गर्न नदिएको हो नि। अपराधी नेपाली जनता हुने यहाँ सुन्नुहोस् यहाँ, र बोल्नुपर्छ यो कुराहरू। यो म जति सच्चा देशभक्त राष्ट्रवादीले बोलिनँ भने मलाई पाप लाग्छ। उसको अपराध छानबिन गर्न नदिन र उसलाई मत हालेर नेपाली जनताले उसलाई बलियो बनाएको, बुझ्नुभयो नि। बोल्न पाइनँ, बोल्न पाइनँ भनेर दुई महिना अल्मल्यायो। यो 2 महिना आफ्नो अपराधको फाइलहरू क्लोज गराउनलाई यो लम्ब्याएको, यसमा षड्यन्त्र काङ्ग्रेसले पनि गर्यो। काङ्ग्रेसले सबैभन्दा बढी दोषी हो यसमा, गगन थापा दोषी हो।
जस्तो
सुन्नुहोस् न यहाँ म ग्यारेन्टी भनिदिन्छु, रवि लामिछानेलाई समर्थन गरे भने रवि लामिछाने सकिन्छन् चाँडै, किनकि त्यो त अपराधी मात्रै छ नि त। समर्थन गर अझ बढी अपराध गर्छ, नेपाली जनताले चिन्ने मौका पाउँछ। पासपोर्ट दुईटा, नागरिकता दुईटा, छिनभरि नागरिकता त्यागेको छ, दर्जनौँ तपाईँको सहकारीको पैसा ठगेको अपचलन गरेको छ। रवि थिए र ग्यालेक्सी 4K टेलिभिजनलाई त्यो सहकारीहरूले लगानी गरेको, जिम्मेवारीको अनुहार हेरेर लगानी गरेको होइन नि।
रवि त आफै
यस्तो गैर जिम्मेवार हुन पाइन्छ?
प्रबन्ध निर्देशक छन् नि, जिम्मेवारी त ऊ रवि हुन् नि।
उनी सुन्नु छोडिदिन्न, उसले म छैन, नाइ मलाई थाहा छैन। शालिग्राम पुरासैनी मर्यो, हत्यारा पत्ता लाग्यो, नाइ मलाई थाहा छैन। ड्राइभर मर्यो, हत्यारा पत्ता लाग्यो, नाइ मलाई थाहा छैन। नागरिकता त्यागे, नाइ मलाई थाहा छैन। दुईटा पासपोर्ट, नाइ मलाई थाहा छैन। सहकारी ठगे, नाइ मलाई थाहा छैन। अनि यो केही पनि थाहा नहुनेलाई चाहिँ नेपाली जनताले नेता किन बनाएको, किन बनाएको गृहमन्त्री? उसका पारिवारिक कुरा त म गर्दिनँ। नेपालको समाजमा उसले जुन दुईटादेखि तिनटादेखि चारवटा बिहेको कुरा आएको छ नि, सबैभन्दा ठुलो अपराध त त्यहाँ छ।
होइन, यहाँ सुन्नु न मनोज सर, अब प्रमाण खोज्छन्, खालि प्रमाण चाहियो भन्छन्, तर सरकारी कागजातमै प्रमाणहरू उल्लेख भइरहँदाखेरि किन छानबिन हुँदैन भनेको?
है तेरिका उसका भगवानहरू छन्, उसँग 21 सिट छ, उसले समर्थन गरेन भने सरकार बन्नेवाला छैन। त्यसैले त 1.5 वर्ष तपाईँ प्रधानमन्त्री खानु भनेर शेरबहादुर देउपाले पनि प्रस्ताव गरेका रहेछन्। उसले सदनमै भन्यो नि, ल अगाडि आएर बोल्नुहोस्। अनि उसले प्रस्ताव गर्ने बित्तिकै तपाईँ चाहिँ चोखो हुनु भएन भने जनताले बुझ्नु नपाउने। काङ्ग्रेसले तपाईँलाई समर्थन गरेर प्रधानमन्त्री बनायो भने तपाईँ सहकारी त ठगै हो नि रविजी। जनतालाई भुलभुलाइमा अन्धकारमा राख्ने अबको दिनमा सम्भव छैन। जसरी यही मिडियालाई प्रयोग गरेर तपाईँ गलत राष्ट्रघाती ठग हुँदाहुँदै तपाईँ छाउनुभयो नि, अब देशभक्त योद्धाहरू छाएर आउँछन्, हेर्दै गर्नुहोस्। गाली र तालीको म प्रवाह गर्दिनँ। मैले भनेको थिएँ तपाईँलाई, यो सङ्घीयता र गणतन्त्र देशको लागि अभिशाप हो। तपाईँ काङ्ग्रेस एमाले माओवादीसँग मिल्न नजानुहोस्, देशभक्त योद्धाहरूसँग मिल्नुहोस्। भेटेरै भनेको थिएँ, याद छ रविजी? तर होइन, काङ्ग्रेसले राष्ट्रघात गर्यो, एमसिसी पास गर्यो, भ्रष्टाचार गर्यो, टनकपुर बेचो, सुस्ता बेचो, तर काङ्ग्रेसलाई किन जिताए नेपाली जनताले भनेर तपाईँ काङ्ग्रेसभन्दा पनि भ्रष्ट हुन आउनुभयो। मलाई भनेर आएको हो नि त तपाईँ।
तर सबैभन्दा गर्विलो प्रमाण चाहिँ कम्पनी रजिस्टर कार्यालयमा भेटियो होइन, जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको अडिट फाइल बुझाइएको रहेछ सर्ट टर्म लोन भनेर, त्यसमा त तपाईँको 20-22 करोडै ऋण लिएको रहेछ, र पनि जनताहरूले किन बुझिरहेको छैन?
तपाईँलाई एउटा कुरा भनिदिन्छु म, गोप्य कुरा, यो सुनेको कुरा है। गृहमन्त्रीमा जो नेपालको गृहमन्त्री हुन्छ उसको लिगली दिनको कमाइ 1 करोड हुन्छ अरे। उसले दिनको 10-15 लाख त खर्च गर्न पाउँछन् अरे।
1 करोड कसरी मनोज सर?
सुन्नुहोस् न, 2 महिनाभन्दा बढी भयो उसको है। मलाई विशेष सूत्र, यिनकै पारिवारिक सूत्र मात्र, अर्को कसैले भनेको कुराहरू कुनै दिन आयो भने यो कुरो बाहिर लिएर आउँला। सुन्नुहोस् है, यो खुलासा भएको उनकै नजिकका पात्रहरूबाट आज 2 देखि 3 महिना उहाँ हुन लाग्यो है। उनका अपचलनको कुरा, यो सहकारी अपचलनको कुरा कति दिनु, कति कति होला, 1 अरब, 2 अरब होइन, 5 अरब। 6 महिना रविले जागिर खान पायो भने गृहमन्त्रीको जागिर उनले आफैले हिजो ठगेकाहरूलाई बोलाएर तिर्दिन सक्छन्। र यो 2 महिना जुन लम्बेको छ नि, जुन शक्तिबाट यिनी परिचालित छन् नि, त्यो शक्तिबाट भोलि पैसा लिएर आएर पनि जसको जसको खास उसले तिर्दिन सक्छन्।
तर पैसा फिर्ता गरेर पनि नमिल्ने रहेछ नि त, त्यो त गैर कानुनी धन्दा रहेछ।
सुन्नु न, सुन्नु न,
पैसा फिर्ता गर्दैमा उम्किन पाउँछन् र रवि?
फिर्तै नगरी त मिलिरहेछ, गृहमन्त्री छ होइन र?
कानुनले त त्यो त अपराध रहेछ।
कानुनले चाहिँ यो अहिले अपराधीलाई त गृहमन्त्री बनाउनु दिन्छ त? किन बनाएको त? आज पनि ऊ नेपालको नागरिक होइन भन्ने त अदालतले, जिल्ला प्रशासन सरकारले पुष्टि गरेको छ। यो स्वागत नेपालले पटक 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 यी कुराहरू राखेका छन्। त केले उसलाई यहाँ बनायो भन्ने कुरा हो नि त। भने अर्थ जुन जनतामा यिनले यसरी ठगी गरे भन्ने आरोप छ, त्यसलाई निस्तेज पार्न त यिनले त्यो तिर्नुपर्छ ऋण, त्यो तिरेर यिनी चोखिन खोज्छन्। मैले बोलेको यो आज रेकर्ड गरेर राख्नुहोस् र यही रणनीतिमा छ रवि लामिछाने।
तर तिरेर उम्किन चाहिँ पाइँदो रहेछ मनुष्य, कानुनले त दिँदो रहेछ।
तपाईँ हामी सत्ता र शक्तिमा आयो भने पाउँदैनन्, पानी मुनि गएर भए पनि यो अपराधीलाई चाहिँ कारवाही गराइन्छ।
जस्तो
तर प्रचण्डलाई नै प्रधानमन्त्री बनाउँछ। सुन्नुहोस् न,
सहकारीबाट तपाईँको संस्थामा ऋण लानै मिल्दो रहेछ नि त। संस्था त अमूर्त हो, निर्जीव हो।
मैले बुझेँ, पहिले सुन्नुहोस् न, मैले बुझेँ। तपाईँ हामी सत्ता र शक्तिमा आयो भने पानी मुनिबाट पनि यो अपराधीलाई कारवाही गरिन्छ। सर्वप्रथम नेपालको नागरिकता त्यागेको हुनाले त्यहीँ ठोकिन्छ कारवाहीमा। उनलाई नेपालको नम्बर के अरे एक दर्जाका, पहिलो दर्जाका नागरिकै मानिँदैन, किन देशको नागरिकता त्यागेको हो नि, सानो कुरा होइन नि। त्यसपछि उनले जतिवटा अपराध गरेका छन् त्यो अपराधको उनले अपराध बराबरको सजाय पाउँछ, त्यसमा हामी पुग्नुपर्छ। अब प्रचण्ड, एकछिन बोल्न दिनुहोस्, प्रचण्ड प्रधानमन्त्री हुन्जेल, केपी ओली प्रधानमन्त्री हुन्जेल, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्जेल यिनलाई कारवाही गर्छन् त? यिनीहरू सबै एउटै खेतका मुला हुन्, कोही ठुला छन्, कोही साना छन्, कोही अगाडि रोपिए, कोही पछाडि रोपिए, बुझ्नुभयो नि? यिनीहरूले कारवाही गर्दैनन्, यिनले प्रयोग गर्छन् रविलाई, जस्तै अहिले केपी ओलीले प्रचण्डले प्रयोग गरिरहेछन्। र सरकार परिवर्तन हुनुभन्दा उनले भनेछन् नि एक दिन अगाडि त्यो प्रयोग शेरबहादुर देउवाले पनि गर्न खोजेका थिए, तर यिनी गृहमन्त्री नै खाए। कारण गृहमन्त्रीको त मैले तपाईँलाई डाटा नै भनिदिएँ, गृहमन्त्री भएपछि के के सुविधा पाउने रहेछन्, दिनको 1 करोड रुपियाँ चाहिँ आम्दानी हुन्छ रे है।
जस्तो मनोज सर, नागरिकता पासपोर्ट काण्डले रवि लामिछानेलाई गृहमन्त्री बनायो, सहकारी काण्डपछि त अब रवि प्रधानमन्त्री हुन्छ नि क्या हो भन्छ नि मान्छेहरू।
अहिलेकै व्यवस्थामा, अहिलेकै अवस्थामा खिलाराज रेग्मी जो प्रधान न्यायाधीश थिए, बिना प्रतिस्पर्धा, बिना कुनै चुनाव, बिना कुनै राजनीतिक दल कार्यकारी प्रमुख भए होइन, प्रधानमन्त्री भए होइन, रवि किन हुँदैन त? तपाईँ जति ठुलो देश बेच्ने सम्झौता गरेर आउनुहोस्, तपाईँ त्यति ठुलो नेता हो। त्यसैले त यो व्यवस्था फाल्ने आन्दोलनमा हामी छौँ त। त्यसैले त हामी हाकाहाकी भन्छौँ, तिम्रो देशद्रोही हो, राष्ट्रघाती हो, तिमीहरूको रगत विदेशीको दलालीले बनिसक्यो, तिमीहरू नेपाल आमाको सन्तान होइन। त्यसै हामीले दावा साथ भनेको छौँ त।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत आजै लिँदैछन्, उता राजाको भ्रमण पनि छ, यो विषयलाई कसरी लिनुभएको छ तपाईँ?
आजै लिने फेरि आए, हिजो मैले सुनेको थिएँ आजै विश्वासमा नलिने रे सारेको भन्ने सुनेको थियो। पछि मैले भने नि यो विश्वास, यो जुन राजा प्रचण्डले जुन यो हतारमा गरेको छन्, यो भ्रमणलाई आत्मसात गरेर पनि हो। अरू कुरो ऊ काङ्ग्रेसबाट विश्वस्त भइसक्यो, काङ्ग्रेसले पनि भोट हाल्ने भइसक्यो, सहकारीको समिति बन्दैछ, काङ्ग्रेसले भोट हाल्छ, अब समिति बन्छ, रवि विरुद्धको एक एक असल प्रमाण काङ्ग्रेसले राख्छ, काङ्ग्रेसको प्रमाण रविले राख्छ, यिनीहरूको प्रमाण एमाले राख्छ, एमालेको प्रमाण माओवादीले राख्छ, यो सबैले एकले अर्काले गरेको अपराधका प्रमाणहरू राख्छन्। त्यसपछि फेरि यिनीहरू मिलोमतोमा अर्को 2 4 10 20 50 वर्ष नेपाल लुट्ने खेलमा लाग्छन्। यो देशमा एउटा जङ्गबहादुरको आवश्यक छ। त्यो जङ्गबहादुर जनताको छोरा वा राजा पनि भएर आउन सक्छ। त्यो तपाईँ पनि बन्न सक्नुहुन्छ, त्यो म पनि बन्न सक्छु। जबसम्म त्यो हाकी चाणक्य रूपले अगाडि बढ्दैन नि, यो देश बचाउन सकिँदैन।
यो छानबिन समिति बन्यो भने पनि रवि लामिछानेलाई कारवाही हुँदैन। यो ठोकुवा दावा गरेर राख्नुहोस्, रवि लामिछानेको बचाउमा यही काङ्ग्रेस आएन भने नि म जीवनमा राजनीति गर्दिनँ। ल,
गगन थापाहरू नि उत्रिन्छन् बचाउमा।
कस्तो कुरा गर्नुहुन्छ? रविको छानबिन गर भन्नेले शेरबहादुर देउवा पत्नीको छानबिन गर किन नभने, उसको छोराको छानबिन गर किन नभने?
होइन, गगनले त सबैको खोलौँ गरौँ, म माथि पनि गरौँ, बरु यो रासोपा बरु हामी कोही बस्दैन।
होइन, गगनमाथि त गऱ्यो भने त्यो लाग्दैन। उसले कम्तीमा एमसिसी काण्डमा फसेको होला, बदनाम होलान्, बाख्रा काण्डमा बदनाम होलान्, भ्रष्टाचार चाहिँ गगनले गरेछ जस्तो मलाई लाग्दैन।
बरु रासोपाकै मात्रै बस्छ, त्यो छानबिन समितिमा बरु रासोपा पार्टीकै मात्रै बस्छ, मेरैबाट थालौँ भनिरहेको छन्।
जम्मा 6 महिना मन्त्री भएछ के भ्रष्टाचार गर्छ उसले?
हिजो पनि भने
हो त, त्यो हिम्मत त रवि लामिछानेले गरोस् न त। यति भन्दाखेरि पनि गगन थापाले नै गाली खान्छन्, रविलाई वाह वाह भन्छन्।
गर्वका साथ भने।
नेपाली जनता हेर्नुहोस् न यहाँ, गरोस् न त। गृहमन्त्री रवि छन्, गगन थापाबाट छानबिन सुरु गरे हुँदैन? किन नगरेको रे गृहमन्त्रीले? किन नगरे? किन नगरे गृहमन्त्री छानबिन? देउबा पत्नीको, जयवीर देउबाको, शेरबहादुर देउबाको किन छानबिन नगरे?
तर हिजो अरू अरू काण्डको चाहिँ नाम लिए, काङ्ग्रेसीहरूलाई नङ्गाउन खोजे, त्यो गिरिबन्धु टी स्टेटको चाहिँ नामै लिएनन् होइन रवि?
अहिले उसको भगवानै केपी ओली हो। अनिखेरि सुन्दैछु सर्वाधिक अप्ठ्यारोमा पऱ्यो भने केपी ओलीमा समाहित हुन्छ नेकपा एमालेमा रवि लामिछाने। तपाईँलाई खोलिदिएँ आज पोल मैले। सर्वाधिक आलोचना भयो भने सिङ्गो पार्टीलाई लिएर गएर पार्टीका अन्य सदस्यहरू काङ्ग्रेससँग निकट देखिन्छन् होइन? आफ्नो सभापति अप्ठ्यारो परेको हुनाले केही अभिव्यक्ति दिए होलान्, तर रवि लामिछाने त रणनीतिक रूपले केपी ओलीसँग सरेन्डर गरेर सर्वाधिक अप्ठ्यारो पऱ्यो, जेल जानु पऱ्यो वा त्यो कारवाहीमा फस्ने भयो भने सिङ्गो पार्टी नै तपाईँको नेकपा एमाले मिसाउनु समाउन देखिन्छ
तर मिनी काङ्ग्रेस हो यो, बाहिर जति उ गरे पनि काङ्ग्रेस के एउटा ऊ हो भन्छन् नि।
भनेर के गर्नु त? खोइ त काङ्ग्रेससँग निकट छैन नि त, केपी ओलीकै शरणमा छन्। अनि रवि लामिछानेको बचाउमा प्रचण्ड र केपी ओली आएका छन्, हेर्नुहोस् कस्तो अचम्म।
तर मनोज सर, राजनीतिमा यो सम्बन्ध भन्दा पनि अङ्क गणित हेरिँदो रहेछ नि, त्यही भएर ओलीसँग मिले होला नि कि।
अनि अङ्क गर्ने त ओलीभन्दा ठुलो पार्टी त काङ्ग्रेस हो नि, काङ्ग्रेस किन नमिल्या त? यो रवि लामिछाने र केपी ओली सर्वाधिक भ्रष्टाचार गरेको अपराधीहरू हुन् अहिले, सुन्नुहोस्। अनि सर्वाधिक अपराधीहरू त एक ठाउँ आइहाल्छ नि, बुझ्नु भएन?
अन्तिममा छौँ।
सुन्नु न, गिरिबन्धु टी स्टेटको छानबिन नगर्ने, यति ओम्नीको छानबिन नगर्ने, सुडान घोटालाको छानबिन नगर्ने, अनि तपाईँको भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाएको त्यसको छानबिन नगर्ने, त्यो सबै छानबिनमा त सुनकाण्डको छानबिन नगर्ने, त्यसमा त एक नम्बरको मतियार केपी ओली छ नि त, बुझ्नुभयो नि? 5 अरब 6 अरब हानिदिएको भनेको त्यो 70 करोडको छानबिन नगर्ने, 30 अरबभन्दा बढी लगानी भएको कम्बोडियामा भनेको त्यसको छानबिन नगर्ने, जुन जुन काममा प्रत्यक्ष केपी ओलीको मुछेका छन्, प्रचण्ड मुछेका छन्, त्यो चाहिँ छानबिन नगर्ने। अहिले काङ्ग्रेसले उसको मुद्दा उठाएको हुनाले काङ्ग्रेसको मात्रै मुद्दा बाहिर ल्याउन खोज्नुको त प्रश्न छ नि। जसको साथ छ उसको बारेमा तैचुप मैचुप, जसले विरोध गरेछ उसको विरोधको मुख बन्द गर्नलाई उसको मात्रै फाइल खोलेका छन्, कारवाही गरेका छैनन्, फेरि फाइल खोल्छु खोल्छु भनेर धम्की दिएका छन्। अनि यस्ता फटा देशद्रोही राष्ट्रघाती, नेपाल आमा बेच्ने दलालहरूको पछि नेपाली जनता छन्। पस्ताउनु पर्ने को हो? नेपाली जनता पस्ताउनु पर्दैन? सच्चिएर अब कारवाहीको लागि अगाडि बढ्नु पर्दैन? यस्तो विडम्बना छ यो देशमा यार।
हस्, आज राजाको भ्रमण स्वागत गर्न आतुर हुनुहुन्छ होला, उत्साहित देखिनुहुन्छ बिहान बिहानै।
हामी त अहोरात्र खटिरहेका छौँ, हामीले बोलेर होइन कर्मले। काठमाडौँ, भक्तपुर, ललितपुर, विशेष गरी नेवार समुदायको उपस्थित रहेको ठाउँमा हरेक घर गल्लीमा गएर राजाको स्वागतको लागि नेवार समुदाय जगाउने काम गरेका छौँ। यो आज हामी फुर्सद भएको हुनाले, पानी परेको हुनाले आज तपाईँसँग अहिले संवादमा छु, नभए अहिले पनि म त्यही समुदाय कहाँ गएर किन चाहिँ के को लागि राजा र राजा आउनुको महत्त्व के हो, जनतासँग प्रत्यक्ष भेटघाट गर्नुको महत्त्व के हो, यी बारेमा मैले जनतालाई सम्झाउने र झकझक्याउने अनिखेरि जागरण गराउने अभियान चाहिँ मेरो निरन्तर जारी छ।
नेवार समुदाय जागिसक्यो, उत्साह छ, राजाप्रति मोह छ नेवार समुदायको पछिल्लो समय।
विडम्बना छ राजजी, जनता 100%, 100% राजा चाहन्छन्, तर यो राजाको मुद्दा बोक्ने अल्छी राजावादीहरू, एकअर्काको खुट्टा तान्ने राजावादीहरू आफूसँग लडेरै मरेरै झगडा गर्ने भए जनता त सबै राजावादी। नेवारको हामीले गरेको फिल्ड सर्वेमा हामी करिब करिब 200वटा टोल गयौँ यो राजाको भ्रमणलाई केन्द्रीकृत गरेर त्यसलाई भव्य सभ्य बनाउनलाई। 200वटा टोलमा कहीँ कतै पनि क्या एकजनाले पनि के को राजा, को राजा, कहाँबाट राजा, किन राजा, राजाभन्दा गणतन्त्र ठिक भन्ने मैले एकजना पाइनँ। एनी how राजा चाहियो अब यो देशमा भन्ने पाएँ। र राजाको स्वागतमा त नि यो भक्तपुरले के सन्देश दिएको थियो? पाटनले आज मानव सागर ओर्लेर यी गणतन्त्रका मथियारहरूको मुटुमा ढ्याङ्ग्रो टोक्छन्। तर राजा भनेर तपाईँको सडकमा कुर्लिनेहरू, फ्रन्ट साइडमा अनुहार देखाउनेहरू कोही पनि जनता कहाँ जनमुखी काम लिएर अहिलेसम्म पुगेको देखिएन। यो चाहिँ मलाई दुःख छ। खैर, आज उत्साहको कुरा, देशमा खुसीको कुरा, राजा प्रत्यक्ष जनतासँग भेटघाट गर्ने कुराको अहिले कसैको टिका टिप्पणी म नगरौँ, तर हामी त प्रत्यक्ष फिल्डमा छौँ नि त। हामीले भोगेको अनुभवको कुरा यहाँ गरेका हौँ। उत्साहको कुरै छोडिदिनुहोस्। म 50,000 लाख भन्दिनँ, 2, 4, 5 लाख नेवार समुदाय ओर्ले भने अन्यथा नलिनु, त्योभन्दा बढी हुन्छन्। त्यो खालको फिल्ड सर्वे छ हाम्रो।
जस्तो अब राजाको स्वागतको निम्ति तपाईँले अहिले 2-5 लाख नेवार समुदाय भन्दै गर्दा त्यो मास स्वागत गर्न आउँदै गर्दा राजनीतिमा उथलपुथल केही ल्याउँछ, भूकम्प जाने सम्भावना छ र भन्ने?
तपाईँले नै मलाई अघिल्लो संवादमा प्रश्न गर्नुभएको थियो होइन? प्रचण्डले हतारमा संसदको के अरे प्रधानमन्त्रीको लागि विश्वासको मत लिने भनेर तपाईँले नै मलाई भन्नुभयो होइन? त्यो त यही राजाको भ्रमणलाई प्रभावित पार्न, विषयान्तर गर्नलाई गर्नुभएको भनेर प्रश्न गर्दा त्यो दिन चाहिँ मैले यो बारेमा खुलेर बोलेको थिइनँ, किनभने मलाई यकिन थिएन। तर आज म ठोकुवा दावाको साथ भनिदिन्छु, राजाको यो भ्रमण रोक्नलाई प्रचण्ड एन्ड कम्पनी अहोरात्र खटिएर लागिरहेको देखियो, फिल्डमै पनि देखियो यो कुराहरू। पूर्व वाइसिएल इन्चार्जले त आज विरोधका कार्यक्रम पनि राखेका छन्
राजाको विरोधको लागि।
उसले अहिले पनि हिन्दू हिन्दू त भनिदिन्छन् होइन, राजाको विरोधको होइन। आमसभाहरू आजकै दिन ठोकाएर राख्नुको मतलब त विरोधका कार्यक्रम राख्नुको मतलब त यो महान ऐतिहासिक राजाको बङ्गलामुखी कृष्ण मन्दिर र गोल्डन टेम्पल जुन बुद्ध भगवानको मन्दिर छ, स्तूपा, त्यहाँ तपाईँको उनको भ्रमणलाई प्रभावित पार्नलाई हो नि त।
स्तूपा,
अबको जमानामा माओवादीले, वाइसिएलले वा युवा सङ्घले वा तपाईँको तरुण दलहरू यी भनाउँदाले राजाको भ्रमण रोक्ने कल्पना पनि गर्न सक्दैनन् क्या। मैदानमा आएर लड्ने त कुरै छोडिदिनुहोस्।
तर राजा मन्दिरको दर्शन गर्न जाँदै गर्दा सम्भवतः भाकल पनि छ भनिएको छ, त्यहाँ उपस्थित हुँदै गर्दा जनताहरूसँग शुभेच्छा साट्दै गर्दाखेरि प्रचण्ड किन आत्तिहाल्नु पर्ने, के कारण छ र?
ऐतिहासिक पाटन भनेको नेपालको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँ, बुझ्नुभयो? पाटनका नेवारहरूले 2046 सालको आन्दोलनमा त्यहाँ 17-18 जना अधिकृत डिएसपी सहितको प्रहरीलाई बन्धक बनाएर आन्दोलन सफल बनाएका थिए। त्यसपछि जनयुद्धमा पनि त्यहाँ ठुला ठुला नेताहरू त्यही संरक्षण पाएर, त्यही नेवारहरूको माया पाएर उनीहरू जनयुद्धमा सफल भएका हुन्। कुनै पनि आन्दोलनमा पाटनले निर्णायक भूमिका खेलेको छ। यो पाटनी जनता, यिनीहरूले त सर्वे पनि गर्छन् होला नि त नेताहरूले। सर्लक्क पाटन जनता त्यही दिन जस्तै आजै हामी सिंहदरबार छिर्छ भनेर निक्ल्यो भने रोक्न सक्ने कोही ताकत छैन। यो डर हो यिनीहरूलाई। यो डरको कारणले नभए 4 दिनभित्रै विश्वासको मत लिनु पर्यो भनेर प्रचण्ड किन हतारिएका थिए त? किन आफ्ना पूर्व वाइसिएल इन्चार्जहरूलाई यो आन्दोलनलाई प्रभावित पार्ने गरी किन चाहिँ आजको दिन उनीहरूको आन्दोलन घोषणा गराएका थिए होला त? किन चाहिँ फेरि अत्तालिएर डरले जनताको त्यो सिनारियो, हामीले गरेको तपाईँको जनजागरण अभियान होइन, र हामीले समाचार फ्लो जुन गरायौँ, सायद यी सारा कुराको प्रभाव होला होइन। कसैले सुझाव पनि दियो होला, यो त अति भयो प्रचण्डजी, तपाईँलाई गाह्रो पर्ला भने होला। अनि रातारात तपाईँको उसले आफ्नो डेट सार्यो नि त, हारे नि त प्रचण्ड। हो, यसै गरी सबै गणतन्त्रवादीहरू अब हामीसँग राजासँग हार्दै जान्छन् र हारेर यिनीहरू आफै नेपालमा राजा ल्याउने अभियानमा लाग्छन्। हेर्दै गर्नुहोस्, किनभने यो एउटा सत्यको जित हो राजुजी। र आजको महाराज श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेवको भ्रमणपछि यसले एउटा यति ठुलो म्यासेज दिन्छ। यो शान्तिपूर्ण धार्मिक भ्रमणको लागि चाहिँ तमाम 3 करोड नेपाली जनताहरूलाई नजिकबाट निहालेर हेरेर जो अनभिज्ञ हुनुहुन्छ तपाईँहरू पनि महाराजको यो भ्रमणलाई महत्त्वपूर्ण समय निकालेर भए पनि हेरिदिनु हुनलाई, बुझिदिनु होला र हुनलाई र आफ्ना प्रतिक्रियाहरू दिनलाई हामी हार्दिक आग्रह गर्छौँ।
हिजो गृहमन्त्री रवि लामिछाने संसदमा बोल्न पाए, बोले, अभिव्यक्ति त सुन्नुभयो होला। रवि सत्ता पक्ष हुन् कि प्रतिपक्ष, के महसुस भइरहेछ तपाईँलाई?
होइन, यहाँलाई म जानकारी गराउँछु, मैले गगनजीलाई पनि त्यतिखेर तपाईँ थापा काजी मूर्ख हुनुहुँदो रहेछ, यो रविलाई पहिले नै बोल्न दिनु भनेको थिएँ मैले। यसको कामै बोल्ने मात्रै हो, गर्ने केही पनि होइन। यसले गरेको भनेको अपराध बाहेक केही पनि छैन अहिलेसम्म, आजसम्म। सबै यो एउटा होइन दर्जनौँ अपराध पुष्टि भएको छ, तर पनि उसैलाई भगवान मानेर हिँडेछन् जनता। यसलाई बोल्न दिनुहोस्, यसले सिर्फ बोल्छ, गर्न केही सक्दैन। तपाईँ ढुक्काउनुहोस् गगनजी वा काहीँ नेपाली काङ्ग्रेसका नेताहरू, जो आफै सर्वाधिक अप्ठ्यारोमा छ उसले तपाईँहरूलाई अप्ठ्यारोमा पार्न सक्दैन। नेपाली जनताले यो कुरो बुझिदिनुपर्छ भनेर मैले भनेको थिएँ नि त। यसले संसदमा के चाहिँ नयाँ कुरा बोल्ला, किन बोल्न नदिएको भनेर तपाईँले हामीलाई हकारेको होइन। यसलाई बोल्न नदिएर यसको वास्तविक छवि बचाइदिएको थियो काङ्ग्रेसले, बुझ्नुभयो नि। यसलाई 15 दिन अगाडि यो कुरो बोल्न दिएको भए 15 दिन अगाडि नै यो सहकारी ठग हो भन्ने प्रमाणित हुन्थ्यो नि त।
सरकार भन्दा पनि प्रतिपक्ष हो कि भन्ने महसुस भएन तपाईँलाई?
यो न प्रतिपक्ष हो न यो सरकार हो, यो विदेशी एजेन्ट हो। यसले एजेन्टको रूपमा नेपालमा काम गरेको, नेपालमा परिचालित भएर मन्त्रीमण्डल सत्ता र शक्तिको दुरुपयोग गरेर पाएको भन्ने कुरो यो ज्वलन्त उदाहरण होइन। दर्जनौँ फाइल्सहरू टेबलमा सडाएर राखेर सबैलाई सेटलमेन्ट गराउन आएको मान्छे हो। यो प्रचण्डलाई भगवान बनाउन आएको मान्छे हो रवि लामिछाने, केपी ओलीलाई भगवान बनाउन आएको मान्छे हो। घुमाएर हिजो काङ्ग्रेसलाई पनि भगवानै बनाउनु खोज्या हो। खोलिदिउ फाइल, मेरो खोल्ने तपाईँहरू कोही चोक हुनुहुन्छ भनेको अर्थ अरू सबै चोर भयो,
मैले तोर्न पाउनु पर्यो।
मैले चोर्न पाउनु पर्यो भने यसलाई राजनीति गर्न दिने नेपाली जनताले। ल हेर्नुहोस्, अरे आफ्नो हातको औलो काट चितवनवासी नेपाली जनता हो तिमीहरू, दारूमा डुबेर मर, यस्ता देशद्रोही राष्ट्रघाती
जनतालाई त गाली नगर्नुहोस् न, तपाईँ सबै मान्छे देश बदल्न हिँडेको मान्छे, जनताप्रति आक्रामक नहुनुहोस् के।
बुझ्नु पर्दैन। हामीले बुझाउनु खोजे होइन, आज कान्तिपुरको त्यो डार्क फाइलदेखि लिएर कैलाश सिरोहीको तपाईँको नागरिकताको काण्ड बाहिर आएको छ, छानबिन गर्न सकेका छैन।
मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।